पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा जोरदार तालीले सम्मान गर्नुहोला ईश्वरलाई धन्यवाद।
यस जगतकै मालिक तिनै लोक सृष्टिकर्ता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा ईश्वर परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले त जीवनमा उद्धार पाएँ, म जस्तै दुःख र दलदलमा परेकाहरू धेरै हुनुहुन्छ भनेर कपन खरिबोट शाखामा पनि परमात्मा परमेश्वरको महिमा सञ्चालन गरेर हरेक दुःख र दलदलमा परेकाहरूको उद्धार गर्नुहुने सीता म्याम महेन्द्र सर उहाँको सम्पूर्ण परिवारलाई ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख, उपप्रमुख, लिडर सरजी म्यामजीहरूलाई एक मुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एक मुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने, क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सर्वशक्तिमान परमपिता परमेश्वरको योजना उत्साहित महिमाबाट उत्साहित वचन ग्रहण गर्ने दिन। जब उत्साहित महिमाबाट उत्साहित वचन ग्रहण गर्न हामी साम दाम दण्ड भेद सम्पूर्ण कुराको के त लिएर आएका, एउटा अपेक्षा लिएर आएका छौँ, एउटा आशा लिएर आएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो आशा भरोसालाई कहिले पनि निराशामा परिवर्तन गर्नुहुन्न भन्ने प्रमाण हामीले भर्खरै मात्रै गवाई सुनिसकेका छौँ। यस्ता अनगिन्ती शक्तिशाली गवाई सर्वशक्तिमान परमपिता परमेश्वरले हामी विश्वास गर्ने सन्तानहरू सम्पूर्णलाई दिनुभएको छ। हिजोको दिनमा हाम्रो अवस्था कस्तो कस्तो थियो, के के थियो, के के चिजबाट पीडित थियो, के के चिजबाट हामी दुखी थियौँ, त्यो दुःख तपाईँ हामीले पार लगाउन कहाँ कहाँ कुन कुन स्थानमा गयौँ, कति रुपियाँ पैसा खर्च गऱ्यौँ, कति ठाउँमा आफूलाई बलिदान स्वरूप प्रयोग गऱ्यौँ, तर पनि तपाईँ हामीले जे खोजेको त्यही हामीले प्राप्त गर्न सकेका थिएनौँ भने आज सर्वशक्तिमान परमपिता परमेश्वरमा हजुर हामीले निर्दोष आत्मा बनाएर विश्वास गऱ्यौँ, जे खोजेको त्यही प्रदान सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभएको छ। मैले के खोजेको थिएँ मैले पाएँ, हजुरले के खोज्नु भएको थियो हजुरहरूले पाउनुभयो। अब मैले पाएको हजुरहरूले पाएको यो कुरा तपाईँ हामीसँग अनन्त जीवनसँग रहिरहन एकमात्र सृष्टिकर्ता परमात्मा परमेश्वरको भरोसा र विश्वास दरिलो हुन जरुरी छ, बलियो हुन जरुरी छ। जब हामी परमेश्वरमा विश्वास, परमपिता परमेश्वरको विश्वासमा दरिलो हुन्छौँ, तब हामी बलियो हुन्छौँ, तब तपाईँ हाम्रो जीवनमा उन्नति प्रगति लुट्न खोज्ने शैतान परमेश्वरको यिनै जीवित क्रियाशील वचनले आज नष्ट भएको छ। आज खरानी भेटे पनि पाइँदैन। किन भन्दा तपाईँ हामी आज दिन दुई गुणा रात चौगुणा सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा शक्तिशाली जीवित क्रियाशील वचन खाँदै हिँडेका छौँ। अब हिजोको दिनमा त तपाईँ हामीले भिटामिन के के प्रयोग गऱ्यौँ, कस्तो कस्तो प्रयोग गऱ्यौँ, हरेक अङ्ग अङ्गको निम्ति हरेक उसको निम्ति एउटा एउटा चिजको प्रयोग गरेका थियौँ, ताकि त्यो चिजले मलाई शान्ति मिलोस्, आनन्द मिलोस्, मैले खोजेको जस्तो होस्, मैले सोचेको जस्तो होस्। तर केही चिजले पनि तपाईँ हामीले सोचेको र खोजेको कुरा प्राप्त गर्न सकेका थिएनौँ भने आज यिनै जीवित क्रियाशील वचनले गर्दा तपाईँले खोजेको मैले खोजेको सम्पूर्ण कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई वर्षाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा धन्य धार्मिकताको निम्ति सताइनेहरू एक दिन तिमीले आनन्द प्राप्त गर्नेछौ। यी वचनहरू लेखिएका छन्, यी जीवित क्रियाशील वचन। हिजोको निम्ति तपाईँ हामी कहाँ कहाँ सताइयौँ, कहिले कहिले सतायौँ, कुन कुन अवस्थामा सतायौँ, किन सतायौँ भन्दा एउटा सत्कर्म गर्दाखेरि होइन, मैले त जीवनमा उद्धार पाएँ, हजुरले पनि उद्धार पाउनुहोस्। यसरी चुप लागेर बिमार पालेर नबस्नुहोस्। तपाईँको आत्माभित्र ईश्वर हुनुहुन्छ, आफ्नो आत्माभित्र भएको ईश्वरलाई छिट्टो चिन्नुहोस् र छिट्टो तपाईँको जीवनमा उन्नति प्रगति होस्। जब तपाईँ हामीले यी खालका धार्मिक योजनाहरू सुनाउँदै गर्दा कति अपमान भए, कति अपमानित भए, कति यस्ता तिता पलहरू भए, कति यस्ता मिठा पलहरू भए, यी तिता र मिठासँग हामीलाई सरोकार छैन। हामीलाई केवल सर्वशक्तिमान परमपिता परमेश्वरको आशिषसँग सरोकार छ, उन्नतिसँग सरोकार छ। हो, हामीलाई थाहा छ, हामीले वचन पढेका छौँ, माछाको पेटबाट बाहिर निकाल्ने सर्वशक्तिमान परम यो जीवित क्रियाशील वचन कदापि रित्तिँदै रित्तिँदैन, सिद्धिँदै सिद्धिँदैन, यसको कुनै अन्त्य छैन। हाम्रो शरीरको अन्त्य होला, मानव निर्मित चिजहरूको एक दिन अन्त्य होला, तर सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनको अन्त्य छैन। किनकि जस्तो उहाँ निराकार हुनुहुन्छ, उहाँहरूको कृति पनि आज त्यस्तै निराकार छन्। त्यही भएर जीवनमा कोही कसैले मलाई रोग फर्केला, व्यथा बढ्ला, अलिकति चर्केको जस्तो भएको छ, पहिल्यैको हालतमा जाउँला जस्तो भएको छ, यो कुरा अङ्गीकार गरेर नबस्नुहोस्। जति तपाईँहरूमाथि निन्दा आउँछ, जति तपाईँहरूमाथि अलिकति कष्ट समस्या आउँछ, त्यतिखेर ईश्वरले भन्नुभएको छ, खुबै खुसी हो र खुबै विश्वासमा तागतिलो हो। कस्तो अवस्थामा खुबै खुसी हुने, कस्तो अवस्थामा खुबै तागतिलो बन्ने भन्दा जब पेट दुखोस् कि नसा दुखोस् कि हड्डी दुखोस् कि व्यवहार बिग्रियोस् कि सबै लथालिङ्ग होस् कि भताभुङ्ग होस्, यसको परवाह नगर्नुहोस्। यी भनेका चिज भोलि पनि आउन सक्छन्, तर सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन भने बारम्बार नआउन पनि सक्ला, बारम्बार नआउन पनि सक्ला, तर पाएको चिजलाई हामीले कदर गरेर राख्न सक्यौँ भने अप्ठ्यारो स्थितिमा पनि त्यो वचन पक्का काम आउँछ। यो विश्वास गर्नुहोस्, यो भरोसा गर्नुहोस्। निरुत्साहित जीवन भनेको हामी दुखी हुनु भनेको परमेश्वरको राज्यमा आएर पनि हामी दुखी हुनु, परमेश्वरको राज्यमा आएर पनि हामीलाई समस्या बढ्नु तपाईँ हाम्रो मन मस्तिष्कको परीक्षा गर्न आएको हो। हाम्रो परीक्षा ईश्वरले लिनुहुन्न, हाम्रो परीक्षा त शैतान आत्माले लिने हो। शैतान आत्मा हाल खबर बुझ्दैछ, के हुँदैछ, कस्तो हुँदैछ, कतिखेर कमजोर पार्ने, कतिखेर गिराउने, कतिखेर लडाउने, कमजोर बनाएर गिराएर लडाएपछि त जीवनलाई मैले यिनै दिनको निम्ति तागतिला शक्तिशाली वचनका के खुलाउनु भएको छ परमेश्वरले? तागतिला र शक्तिशाली वचन हमेसा खुलाउनु भएको छ, हमेसा पिलाउनु भएको छ। के को निम्ति भन्दा त्यही दुःखको दिन तपाईँ हामी सजिलै सामना गर्न सकौँ भनेर आज यस्तो यस्तो शक्तिशाली गवाई सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो अगाडि पेश गर्नुभएको छ। तपाईँ हाम्रो अगाडि पेश गर्नुभएको छ। यो गवाई तपाईँ हामी अहिले जति पनि गवाई ईश्वरले दिनुभयो, जति पनि सुन्यौँ, हिजो के थियो अवस्था, कस्तो थियो अवस्था, आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो दुःखको अवस्थालाई टेकेर आज सुखको अवस्था छ, आज शान्तिको अवस्था छ, आज आनन्दको अवस्था छ मसीह येशूको नाममा। त्यही भएर शैतान आत्माले कताबाट तपाईँ हामीलाई कमजोर बनाऊ, कताबाट हामीलाई के गरौँ, कसरी निरुत्साहित बनाऊ, ऊ तल्लीन छ, तल्लीन छ। तपाईँ हामीलाई एउटा न एउटा पीडा, एउटा न एउटा व्यथा, मन निरुत्साहित बनाउने, केही नभएर पनि हामीलाई केही भएको जस्तो बनाइदिने, उदेक लाग्ने, उराट लाग्ने। अनि परमेश्वरको राज्य पनि यस्तै त हो नि, शैतानले बनाउँछ। तर त्यतिखेर तपाईँ हामी एउटा विश्वासको दरिलो मन बनाएर अगाडि बढ्यौँ भने शैतानले तपाईँलाई कहिले पनि दुःखसम्म पुर्याउनै सक्दैन। दुःखमा पुर्याउनु भन्दा पहिले ईश्वरले सुखमा पुर्याउनुहुन्छ। हाम्रो गुरु मसीलाई कतिचोटि परीक्षा लिन आएको थियो, त्यति मसीजनको परीक्षा लिन्छ भने, मसीको त परीक्षा लिन्छ भने तपाईँ हामीलाई छोड्छ शैतानले। तपाईँ 40 दिन र 40 रातको तपस्याले परमेश्वरमा दिनुभएको यो आत्माले परमेश्वरले गर्नुभएको उपवासले तपाईँ भोगाउनु भएको छ। यदि तपाईँले 40 दिन परमेश्वरको उपवास गर्दाखेरि तपाईँसँग शक्ति भरिएको छ, साँच्चीकै तपाईँ परमेश्वरको पुत्र हो नि। यो भोकाएको समयमा यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। कस्तो कस्तो परीक्षा लिन आउँछ शैतान आत्मा। के साँच्चीकै उहाँलाई भोकै लागेको थियो भने के त्यो ढुङ्गालाई रोटी बनाएर खान असम्भव थियो र? थिएन। तैपनि शैतान आत्मा तपाईँले गर्नुभएको परमेश्वरमा तपस्या, तपाईँले गर्नुभएको 40 दिनको उपवासपछि तपाईँले कति शक्ति पाउनुभयो भनेर मसीको शक्तिको परीक्षण गर्न आएको थियो भन्दा शैतान आत्मा परीक्षण गर्न आएको थियो। त्यसलाई मुखभरिको जवाफ दिनुभयो। अरू जस्तो भइदिए के म 40 दिन र 40 रातको उपवासले म भित्रबाट शक्ति मजबुत भएको छु, शक्तिशाली भएको छु। ईश्वरलाई देखाउँछौँ अनि गवाही सुनाउँछौँ। हिजो तपाईँ यस्तै दुःखका कुराहरू पीडाहरू लिएर आउनुभएको थियो, परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरमा ग्रहण गर्नुभयो। आज उहाँका दुःखका कुराहरू सबै मसीहमा हट भएका छन्। आज उहाँले पनि सुख शान्ति समृद्धि भरिपूर्ण रूपमा ईश्वरले दिनुभएको छ। ईश्वरले दिनुहुन्छ, ईश्वरले दिनुहुन्छ। कोही कसैले दिने भए, मैले दिने भए पनि एक दिन म थाक्थेँ होला, एक दिन म छुच्चो बन्न सक्थेँ होला, तर न कहिले थाक्ने न कहिले छुच्चो बन्ने, सदा सर्वदा सन्तानको मर्म बुझ्ने सर्वशक्तिमान परमपिता परमेश्वरले कतिखेर कुन क्षण कुन पल आफ्नो सन्तानलाई के चाहिन्छ त्यो टक्कै दिनेवाला ईश्वर तपाईँसँग हुनुहुन्छ। मनुष्य जीवन हो, जीवनमा के कुराको आवश्यकता पर्छ त्यो हामी जान्दैनौँ, के कुराको खाँचो कतिखेर पर्छ त्यो हामी जान्दैनौँ। हो, त्यही पर्ने खाँचो र आवश्यकताले आज शैतानले मान्छेलाई मृत्यु जीवन बिताउन बाध्य बनाइदिएको छ। समस्या यस्तो निकालेको छ कि, यति निकालेको छ कि आज तपाईँ हामी पो ईश्वरको सन्तान छौँ, हामीसँग वचन छ, हामीले गवाही सुनेका छौँ, हामीलाई जताबाट पनि शक्ति मिलेको छ। आनन्द गरेर भन्नुभएको छ, मैले त्यति गर्न जाने। अब ईश्वरले कुनै पीर आउँदा, कुनै बाधा अडचनहरू आउँदा तपाईँलाई पीर गरेर बेसरी रोएर झोक्रेर बस्नुहोस् भन्ने वचन दिनुभएको छ? छैन नि। जस्तो सुकै समस्या आओस् तिमी ममा अडिग भएर मेरो वचनमा विश्वास गरेर अगाडि बढ, तिम्रो जस्तो सुकै कठिन समस्यालाई मैले समाधान गर्छु। अब समाधान गर्छु भन्ने ईश्वरलाई हाम्रो समस्या सुम्पिदिएर नसुम्पिदिएर हामी आफै म सक्छु भनेर लागेको र हामीले दुःख पाएको होइन। खै त हामीले कति वर्ष कस्तो कस्तो तपस्या गर्यौँ होला, कस्तो कस्तो विधि विधान पुऱ्याएर कार्यहरू गरौँला। कुनै दिन मेरो शरीरमा ज्वरो आउँदा लौ न ज्वरो त मेरो शरीरमा नलाग, आफ्नै शरीरको समस्या त हटाउन सकिएको थिएन भने अर्काको समस्या हामी कसरी हटाउन सक्लौँ? आज सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ, शरीर पनि मलाई सुम्पिदेऊ, आत्मा पनि मलाई सुम्पिदेऊ। आज म मेरो शरीर भन्दिनँ, म त मेरो परमेश्वरले सृष्टि गर्नुभएको शरीर भन्छु। मेरो आत्मा भन्दिनँ, मेरो परमात्माले परिवर्तन गर्नुभएको आत्मा भन्छु। त्यही भएर सबै चिज परमेश्वरको हो, जुन परमेश्वरले मलाई दिनुभएको थियो आज त्यसै रूप अनुसार सर्वशक्तिमान परमपिता परमेश्वरले जसरी मलाई चलाउनुहुन्छ त्यसै गरी म चल्छु, जसरी मलाई अगाडि बढाउनुहुन्छ त्यसै गरी अगाडि बढ्छु। कहिले पनि कुनै समस्याबाट वञ्चित हुँदिनँ, कुनै समस्यामा म अत्तालिएर रुँदिनँ, ताकि म यदि कुनै कारण रोएँ भने पनि मेरो आँखाबाट आँसु झऱ्यो भने म आँखा सम्हालेर त्यो आँखाको आँसु पुछेर सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वास अनि भरोसाको प्रार्थना गर्छु। धार्मिक जनको प्रार्थना सर्वशक्तिमान परमपिता परमेश्वरले सुन्नुहुन्छ। त्यही भएर समस्या पर्ने बित्तिकै प्रार्थना गरेर ईश्वरलाई जिम्मा लाउनुहोस् है, ईश्वरलाई जिम्मा लाउनुहोस् है भन्दाखेरि कति त सर म्याम के भन्नुहुन्छ, प्रार्थना गर्न भुसुक्कै बिर्सेछु, यस्तो दुखेको थियो यादै आएन। आज मृत्युमाथि पनि हामीले विजय प्राप्त गरेनौँ त। हिजोको दिनमा मरितुल्य भएर कति ठाउँमा अपौषधि उपचार गरेको मान्छे यता लगे उता लगे, कहाँ लगे कहाँ लगे, म भित्रबाट कमजोर भएँ, म खोकिएँ, म रित्तिएँ, मसँग खुट्टा टेक्ने शक्ति पनि छैन जस्तो लाग्थ्यो। अर्काको भरोसामा घिची र मुन्टी आएको थिएँ। परमेश्वरले आज शरीरभित्रदेखि।